एकैछिन आमाको कुरा सुनौ है, एकदम रमाइलो भिडियो छ है त।
हामीले भर्खर भत्ता झिकेर लिएर आयौँ नि त, अलिकति भत्ताको पैसा चाहिँ अलिकति मलाई लिन भन्छन् मम्मी, के गर्ने?
को?
मम्मीलाई चाहियो अलिकति।
मलाई ल्याउनु न पैसा भने के पैसा ल्याउनु न मलाई। गाई दुहुन्छु, गाईलाई घाँस काट्छु, अब चाडा गाई पालेको छ, पैसा उनीहरू लिन्छन्, एउटा सुको पनि दिँदैनन् कहिल्यै नि।
अनि म दिन्छु त, मलाई सरकारले दिए पैसा मैले दिनु त।
मलाई त त्यही पनि दिँदैनन् सरकारले, के गर्नु?
ए
के गरौँ, दिउँ कि नदिउँ? तपाईँ दियो भने दिन्छु, नत्र म त दिन्न है, मसँग छ पैसा।
मलाई चाहिन्छ, मैले लाउनु पर्छ, खान लाउनु भनेर दिएको हो, लाउनु पर्छ, खानुपर्छ।
होइन ब्याङ्कका नि कुटु कुटु खाऊ है बुढी भनेर देखा है, कुटु कुटु खाऊ भने होइन।
किन होइन भनेरै दिन्छन्।
अनि तिनीहरूलाई दिया छ नभन्नु के, म विदेशबाट आज दिइहाल्छु नि, म विदेश जान आँट्या के, म विदेश जान्छु होइन,
आमाको गफ सुन्नै रमाइलो लाग्छ क्या फेरि।
कुन ठाउँमा?
जापान।
मेरो बाबु
15 लाख लाग्छ अरे तपाईँको जिउनी बेचेर जाने।
15 लाख लाग्छ, त्यो पैसा के गर्ने होला?
देशीको घर।
अनि तल्लो खेत बेचौँ कि भन्ने के, अब
किन म तिमीहरूलाई मेरो खेत बेचेर तिमीहरूलाई उहाँ म कहाँ कहाँ जान मन लाग्छ उहीँ उहीँ पठाउँछु म।
पैसा कमाउँछु नि महिनाको 5 लाख,
पर्दैन मलाई तिमीहरू,
महिनाको एक महिनाको। तपाईँले मलाई अहिले यो आएको पैसा 12,000 दिनुभयो भने एक महिनाको तल 15 लाख 5 लाख दिन्छु म तपाईँलाई। एक महिनामा त 5 लाख कमाउँछु म। अनि
म जान्दिनँ है, मलाई कसैको धेरै चाहिँदैन चाहिँदैन, मेरो दिँदा दिन्न म।
तल्लो खेत नबेचे यो यहाँको गह्रो भयो भने बेचेर दिनु रे।
अब 15 लाख चाहिन्छ, चाहियो। अनि अब के गर्ने होला? तपाईँले त सल्लाह गरे के भत्ताको पैसा आइछ भनेर, मेरो त भत्ता पनि आउँदैन, अब के गर्ने?
म त खाना लाउनु भनेर दिएको हो, लाउनु मन लागेको कुरो किनेर ल्याइदिया भन्छु, खानु मन लागेको कुरो खान्छु।
12,000 चाहियो अरे, सबै चाहियो अरे।
मलाई दिनुपर्छ चाहियो बेला तैँले जेसुकै गर।
म एक वर्षमा दिन्छु
आम्मै, एक वर्षसम्म म बाँचिरहन्छु।
आमै, अनि बाँच्नुहुन्छ अब तपाईँलाई 20 वर्ष केही हुँदैन होइन।
हो तैँले भनेर भने जस्तो कालाले।
अब म विदेशबाट 5 वर्षमा आउँछु, अब 15 लाख लाग्ने भयो के, 15 लाख लाग्ने भयो।
आमासँग हरेक कुराको समाधान छ के,
अनि अब महिनाको 5 लाख त कमाउँछु कि म पनि कमाउनु त उहाँ गएपछि त।
जस्तो सुकै समस्या भए नि समाधान चाहिँ हुन्छ क्या आमासँग।
अनि म यसलाई पठाइदिन्छु, अनि यसले आमालाई दिनु है 5 लाख चाहिँ भन्छु, यसले दिन्छ नि तपाईँलाई। के गर्ने होला?
आमा, ए आमै, भत्ताको पैसा मसँग छ गोजीमा अहिले, अब दे भने दिन्छु, नदे भने म दिन्न। म चाहिँ विश्वास भयो, म चाहिँ जिम्मेवारी हुन्न है फेरि, म चाहिँ जिम्मेवार छैन नि फेरि, दिउँ कि नदिउँ? म चाहिँ जिम्मेवार फेरि पछि मसँग माग्न पाइँदैन, के गरौँ?
पाइँदैन, तैँले दिँदैछ तँसित नमागेर को गाउँलेसित माग्ने जाउँ त म?
होइन मम्मीले मागिन् के, अब भोलि पर्सि मसँग खोइ पैसा भन्यो भने त मलाई कहाँ दिनु र?
अनि अब कहिलेसम्म दिन्छस् त?
एक वर्ष लाग्छ भने
एक वर्ष, एक वर्षसम्म म बाँचिरहन्न।
अब म 5 दिनमा जान्छु विदेश, अब 5 दिन बाँकी छ कि म विदेश जानलाई। अनि विदेश गएपछि एक महिनामा दिउँला त्यसो भए, ल एक महिनालाई भयो हुन्छ, एक महिनालाई दिनु भनिदिनु नि त त्यसलाई, तपाईँले नभनी दिँदैन।
म त जिम्मेवारी हुन्न नि फेरि, म त जिम्मेवार छैन, पछि पाएन भने मलाई नभन्ने।
एक महिनामा, एक महिनासम्मलाई नि जिम्मेवारी छैन।
म त लिँदैन, म त जिम्मेवार चाहिँ छैन,
ए त्यसो भए हुँदैन। कसको जिम्मामा दिनु मैले?
अनि म तपाईँको बुहारी होइन।
बुहारी हो भनेर बुहारी त हो त नि, बुहारी भएर के गर्नु?
अनि
मलाई एउटा लुगा चाहियो भने दिन सक्दैनौ, चार पैसा चाहियो भने लान त तँलाई खर्च भनेर दिन सक्दैनौ।
यो ल्याइदिए कसले, यो ल्याइदिए कसले?
अनि यो ल्याइदिए त मेरै पैसाले ल्याएको,
ए आमा, अस्ति मैले ल्याइदिए होइन छोरीको बिहेमा,
बिहेमा ल्यायो नि कहाँको ल्याइदिन्छु र, घरैको त हो नि।
मेरै छोरीको पैसा मैले छोरीको बिहेलाई मैले कमाएर अनि ल्याइदिए लुगा, अनि मेरै पैसाले किने भन्ने हो त, जता नि बोल्नुहुन्छ। तपाईँको चाहिँ विश्वास रहेछ कि बरु?
म चाहिँ जिम्मेवार बन्न सक्दिनँ, दिएँ भने दिन्छु ल। म चाहिँ भोलि एक दिनलाई पनि जिम्मेवार छैन।
अनि ऊ जिम्मेवारी बस्दैन, अनि फेरि मलाई कसले दिन्छ?
म तपाईँको बुहारी होइन
बुहारी हो भनेर म दिनु सक्छु त, मलाई कसले कमाएर दिन्छ?
आमा, सहिँदैन आफ्नै, म त मेरो बुहारीलाई दिने गरी दिन्छु।
दिन्छ फेरि बुहारीलाई खर्च पैसा।
अनि मैले तपाईँका लुगा धोइदिया कसले छ, नुहाइदिया कसले छ, चिल्लो लगाइदिया कसले छ तपाईँलाई?
त्यही ज्याला खोज्या,
दामी छ क्या एकदम।
लुगा धोएको गोला पिँधिया ज्याला खोज्या।
अनि मलाई चाहिँ कसले केही दिँदैनौ भने किन त भने कि तपाईँको ज्याला खोज्या होइन, मैले सापट पनि पाउँदिनँ त भने मैले।
सापट त पाइहालिन्छ नि, किन नपाउनु।
हो त्यही भने कि
तर जिम्मेवारी म हुन्न नि फेरि।
ओ छोरो बिमारी हुँदैन, कसै जिम्मामा दिनु मैले?
मेरा जिम्मामा मेरा,
त अब उतैबाट अन्त जान्छु रे, म कहाँ खोज्न जानु?
म पहिल्यै जान्छु होला।
के बेर आइमाई सही पाउनु छ र?
अनि तपाईँको छोरो हुँदा हुँदै म पहिला जान्छु होला।
के थाहा?
अनि पहिला जान्छु जस्तै लाग्छ।
अब लाग्नु त लाग्दैन, न त्यस्तो परि आइलाग्छ।
यस्ता जुवा मोटे छोरा छन् मेरा, म जान्छु।
जान के जानु त, जानै नि हुँदैन नि,
विश्वास छैन भने होइन।
नरलगढी थुकिहाल्छ नि।
अब तपाईँको विश्वास रहेछ, अब के तपाईँ तेरो विश्वास छैन भन्नुहुन्छ, मलाई तपाईँको चाहिँ विश्वास रहेछ कि बरु।
के मेरो के गर्न विश्वास छैन?
अब के गरौँ त म?
अन्त नहिँड्छेस् भन्नुभयो, अनि तपाईँको विश्वास रहेछ।
अनिखेरि आइमाईको सही पाउनु सकिन्छ त? सकिन्छ?
सकिन्छ, मेरो चाहिँ पाइन्छ, अर्को चाहिँ पाइँदैन होला।
आमा गफ सुन्नै रमाइलो लाग्छ क्या फेरि।
म
त्यसो भए म त यही तल्लो बेच्छु जान्छु, मलाई चाहियो पैसा।
यो तल्लो खेत यो गर त मेरो पाइन्छ बेच्न।
कसले भने?
कसले? मुइले पनि
मेरा नाउँमा छ, मेरा नाउँमा छ,
छ नाउँमा भएर हुन्छ अब
मेरा नाउँमा, मेरा मालिकले मेरा नाउँमा पास गरिदिया।
होला। गरियो तेरा मालिकले म गएर तेरा नाउँमा पाँच।
के गरौँ त म? दिउँ कि नदिउँ भन्नु ल, म हिँड्नेलाई। तपाईँले दियो भने दिन्छु, न त म जिम्मेवारी चाहिँ छैन है फेरि।
ल अब त बिमारी छैन, म अलपत्र, मेरो पैसा हराएन,
अब के गरौँ? त्यो त मलाई नदियो भने म दिन्न नि त। दिउँ कि नदिउँ?
मेरो पैसा हराएन, मलाई के काम लाग्यो र?
दिउँ कि नदिउँ त? दियो भने दिन्छु, न त दिन्न के।
नदै।